Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। So first of all, thank you everyone 17K सब्सक्राइबरको लागि। अनि आज चाहिँ यता कस्तो छ भने मौसम एकदम ब्युटिफुल छ, पानी परेको बेला होइन। I mean यस्तो गर्मीमा पानी परेको त एकदम ब्युटिफुल ब्युटिफुल भनौँ न। सो म पहिला त सबैलाई सरी भन्न चाहन्छु, युट्युबमा एक्टिभ थिएन है। एक्टिभ थिएन भन्दा नि मैले एउटा भिडियो त हिजो हालेको थिएँ कि अब, सो गएर हेरिदिनु। अनि हल्का फुल्का लिपसिङ हालेको थिएँ एक्ट। अनि त्यसपछि आज चाहिँ हामीसँग हाम्रो दिलीप सर हुनुहुन्छ, देवदास लड्कीका चक्कर मोर्चे टक्कर चटपटाइरहेको थियौँ। अनि आज चाहिँ राम्रो छ, जे होस् वातावरण ब्युटिफुल एकदम, मतलब गर्मी छ नि त, गर्मी अब I mean गर्मी छ, त्यही कारणले अब पानी पऱ्यो, एकदमै राम्रो लाग्यो। सो यहाँ चाहिँ चिया पकाउनु लागेको थिएँ मैले, अनि मम्मीले फेरि चटपट बनाइदिनु भएछ क्या। चटपट बनाएर भन्नुभयो अनि बोलाउनु भयो तिमीलाई, अनि म गएँ त्यो चिया पकाउँदा पकाउँदै अब फेरि चटपट चाहिँ ओसिहाल्छ क्या, होइन चटपट फेरि ओसिहाल्छ, चिया त बरु तताएर खान मिल्यो। सो मैले चाहिँ हाम्रो दिलीप आएको भएर हो यता आज, अनि नत्र त मैले त खाँदैन चटपट त खाँदैन। अनि हाम्रो चाहिँ मम्मी र आन्टी भएर पसल खोल्नु भएको छ, सानो होटल गर्नुभएको छ। सो त्यसमा मोमो, चाउमिन, चटपट, पानीपुरी, पकौडा, खुट्टा टाउको पाउँछ। रक्सी चाहिँ पाउँदैन है, रक्सी चाहिँ पाउँदैन। पहिला चाहिँ हाम्रो पहिला उता पसल हुँदाखेरि चाहिँ बेच्थ्यौँ, अहिले चाहिँ बेच्दैन, बेच्नु छोडेको। अब त्यही रक्सी खाएपछि ल्याङ ल्याङ गर्छ कि मान्छेहरू, त्यही झ्याउ झ्याउ गर्छ। अनि सो चिया नि उम्ल्यो अघि तताएको, ए अघि पकाएको, पकाउन त अलि मेरो चिया चाहिँ फेरि एकदम स्पेसल हुन्छ कि फेरि, मतलब मैले बनाएको चिया चाहिँ फेरि बबाल, म आफैलाई मनपर्छ कि हुन्छ नि, अरूलाई त झन् कस्तो मनपर्छ होला। सो यो तात्यो भयो पाकेको अघि नै। सो हामी चाहिँ अब चिया र पप खाने, पप नि बिहान लिएर आएको है, बुढाहरूले कसैले नि खाएन बाबुहरू, सो मैले नि खाएन। मैले चाहिँ एउटा पप, चिया र पप हान्नु पर्ने हुन्छ। अब कप पनि अघि नै रेडी गरेको कप सप सबै, अनि चटपट खान बोलाइहाल्नु भयो क्या मम्मीले।
हाम्रो कुरा हुँदैन कसम भनेको साँच्ची रे। अँ भनिदिउँ।
भनिदिनु, ए
अँ भन्ने अनि के?
अहिले भनिदिनु। गुड बाई भयो, भइहाल्यो नि त अनि।
अँ लको लिस्ट कहाँ गयो?
सो त्यही हो गाइज, अब दुइटैमा।
खास कहाँ कुन हान्ने तल कि माथि?
सो हाम्रो चाहिँ यहाँ दिलीप सरको तरुनी बोल्थ्यो के अरे एउटा, अहिले बोल्न छोड्यो आजबाट होइन। ओके होइन, टन्टा साफ भयो है।
यसलाई नि साइड लगाइदिउँ है यसरी।
अँ ढिलो हान्दिनँ,
खुल्लै खुल्लै हुन्छ फेरि।
के राखिन्छ नि। अँ सो अब हामी चाहिँ यही ब्रेकअप भएको खुसियालीमा चटपट पानी हान्यौँ अघि, अब चिया र पप हान्छौँ, घर गएर नरुनु के अरे। अहिले म भएर हाँसेको नाटक पारेँ होला, टिकटकमा नि होला नि त नि, फेरि
अँ साइड लाउनु मिल्छ होला नि।
मिलिहाल्छ नि। सो हाम्रो चाहिँ अब त्यही हो, अहिले चाहिँ हाम्रो प्लानिङ के थियो भने केटाहरू भेट्ने थियो हाम्रो होइन। आज मतलब भइसक्थ्यो सायद प्लानिङ हिसाबले सक्सेस भए होइन, बट अब भोलि कि पर्सितिर हुन्छ, अब पर्सि कि पर्सितिर भेटघाट हुन्छ। सो म चाहिँ भ्लग स्टार्ट गरौँ कि भनेर सोचेँ, अब 17,000 सब्सक्राइबर पुगिहाल्यो के अरे, अब भ्लग स्टार्ट गरौँ न भनेर सोचेँ होइन। सो अब चाहिँ रेगुलर भ्लगहरू हुन्छ, मतलब रेगुलर मतलब डेली त हुँदैन, बट कुनै कुनै ओकेजन अब राम्रो राम्रो सिचुएसन अनुसार भ्लगहरू गर्छु म। सो त्यही हो, भेटघाट हुन्छ अब साथीहरू, हामीले टक्क रमाइलो गर्ने भनेर सोच्यौँ। सो माथितिर गएर जङ्गलतिर गएर मासु सासु पोलेर खाने होइन, भेट्ने यताउता है। सो होइन
नम्बरमा नि हान्ने होला नि त अनि।
ए नमर्ने हा जम्मैबाट हानिदिने, टन्टै साफ हो।
अँ के गर्छ?
अब मलाई के भने म त त्यही हो, रुन पाएन है,
रोइन त बानी पऱ्यो अब।
बानी पऱ्यो।
के नम्बरदेखि हाल्नु कि आश हुन्छ कि फेरि भयो म त हालिदिन्छु।
केटा मान्छेहरूलाई झ्याउ छ के देवदास हुने कि यहाँ
ब्लक भयो।
चिया खानु, चिया सेलाउँछ, तातो राखेको चिया मिठो हुन्छ क्या पानी परेको बेलामा। सो केटा हो, प्लान सक्सेसफुल हुनुपर्छ है, तिमीहरूलाई पनि थाहा छ रमाइलो गर्ने हो भन्ने, भेटघाट गर्नुपर्छ, भेटघाट नगरेको थुप्रै भयो। सो त्यही हो, कमेन्ट गर है केटा हो, तिमीहरू चाहिँ केटा हो केटा हो के भनेर दुईजना त है, ल कमेन्ट हान, रमाइलो गर्नुपर्छ भनेर कमेन्ट हान है त है। ओके यत्रो भाँडा धुन यार त। अब पहिला भाँडा धुनु पर्ने हुन्छ, अनि त्यसपछि कुरा गरौँ है त। ओके गाइज, पहिला चाहिँ म यो भाँडा धुन्छु, अनि त्यसपछि अलिकति त देखाउनु पऱ्यो नि तपाईँहरूलाई काम गरे जस्तो, म यत्तिकै है काम पनि गर्छु है भनेर देखाउनलाई मात्र हो। म एकैछिनमा भिडियो बन्द गर्छु। सो पहिला सो आज चाहिँ भाँडा अलिक धेरै आयो, किनकि मैले बिहान भाँडा धोएन है, खाएको भाँडा। सो त्यही भएर हो आज अल्छी लागेको थियो कि मलाई आज, मतलब अल्छी लाग्यो भन्दा पनि भाँडा खाँदा खाँदै मम्मीले फोन गरेर बोलाउनु भएको थियो पसल जानलाई, अनि म घामबाट आएँ, त्यही भएर अनि अल्छी लाग्यो कि, अल्छी त लाग्यो घामबाट आएर। सो त्यही भएर हो, नत्र त म बिहानै धुन्थेँ कि। चिया खाएको भाँडा नि अघि चिया चाहिँ अघि खायो हो, अघि त्यही हाल्यो, देख्नुभयो होला हजुरहरूले दिलीप आउँदाखेरि। सो त्यही हो होइन, अब भाँडासाँडा धुन्छु पहिला म, अनि त्यसपछि कुराकानी गरौँला नि म हजुरहरूलाई मेरो म। ओके साथीहरू, भर्खरै मैले चाहिँ भाँडासाँडा धोएर भ्याएँ अनि बढाल कुरानी गरेँ। सो गर्मी छ, गर्मी भयो। अनि के भन्थ्यो अरे, म अहिले चाहिँ 4 बज्न लाग्यो होइन, बेलुकी 4 PM। अनि त्यसपछि म अहिले एकछिनतिर जान्छु हाम्रो पसल देखाउन। सो हजुरहरू आउन सक्नुहुन्छ यदि मतलब चितवनको यता अब पूर्व चितवनतिर भण्डारा, वीरेन्द्रनगर, खुकुरीहरू कता कता हुन्छ भने आउन सक्नुहुन्छ हजुरहरू, नजिककोहरू मेरो जति पनि भ्युवरहरू हुनुहुन्छ होइन, आउनु खाजासाजा खानु, सस्तोमा मिठो मिठो खाजा खानु। हाम्रो भएर तारिफ गरेको होइन, राम्रो भएर तारिफ गरेको। बाई the way अब चाहिँ म चाहिँ हिजो चाहिँ मेरो चाहिँ के, म चाहिँ अब सो आज चाहिँ के भयो भने मेरो चाहिँ हल्का फुल्का डेली रुटिन बिग्रियो। मतलब अब मैले चाहिँ अब एउटा टक्क यसो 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 गर्छु, अब यो दिन यति यसो यसो गर्छु भनेर मैले चाहिँ अलरेडी त्यो सोचेर गरेको हुन्छु कि, मैले चाहिँ चलेको हुन्छ कि कदमहरू होइन, कदम मतलब अब सोचेरै चलिरहेको हुन्छु भनेर भनेको। सो हात गल्यो एकछिन, अनि सोचेर चलेको हुन्छ। सो दिलीप आयो नि त आज, दिलीप मेरो साथी सर सर भन्दै बोल्छौँ। सो हामी चाहिँ त्यस्तो बिजनेस मान्छे केही होइन, बट पहिलातिर चाहिँ हामी पहिल्यैबाट हामी सर सर भनेर बोल्ने भएर बानी भएको। हामी चाहिँ अब साथी हौँ, त्यही सर सर भनेर बोल्छौँ। अनि त्यसपछि धेरै पछि भ्लग गरे भएर भ्लगिङै कस्तो बिर्सेको क्या, के भने के भने त्यो क्यामेरामा फेस गर्नै गाह्रो भइरहेको क्या मलाई। सो केही छैन, बिस्तारै बिस्तारै युज टु हुन्छ, बानी पर्छ। अनि त्यही हो, मैले चाहिँ मेरो आज चाहिँ दिनहरू अलिकति उस भयो होइन, यताउता भयो काम, दिनको काम ठिक छ, भोलिबाट म्यानेज गरौँला। फेरि भोलिबाट भने नि कस्तो भन्दा अब यो एक हप्ता चाहिँ अब यति हो, मतलब अब आफ्नो मात्र सोचेर भएन नि त, जस्तो यसो भेटघाट भयो, फ्यामिलीलाई टाइम, फ्रेन्ड्सलाई टाइम भन्ने हुन्छ। अब फ्यामिली त अब त्यही हो, मेरो चाहिँ अब के भयो, म घरको काम चाहिँ किन गरिरहेको भने हाम्रो मम्मीहरू त अब मम्मी र आन्टी दुइटै होटेलमा हुनुहुन्छ नि त, उयो माथि हो नजिकै, धेरै टाढा होइन, होटेलमा हुन्छ। म फेरि होटेलमा जान्न नि त काम सघाउन। सो त्यही भएर म चाहिँ अब घरको काम भ्याउने, अब खानासाना बनाउने, खाने, भाँडासाँडा धुने, ओराल कुराल घर हेर्ने, मम्मीहरू चाहिँ उनी भइहाल्यो होटेल। त्यही भएर अनि त्यसपछि के भन्थ्यो भने साथीहरूलाई नभेटेको पनि थुप्रै भयो नि त, अनि सबैलाई टाइम दिनु पऱ्यो, आफ्नोलाई मात्र सोचेर भएन। आफूले आफ्नो बारेमा सोच्यो भने आफू मात्र खुसी भइन्छ, अरूको बारेमा सोच्यो भने अरूसँगै आफू पनि खुसी भइन्छ नि त। सो त्यही हो। अनि सो म चाहिँ आज चाहिँ वर्कआउट गर्ने हो, मतलब नुहाउन छ, हिजो नुहाएन। मेरो फेरि के बानी छ भने वर्कआउट गऱ्यो भने चाहिँ नुहाउँछु, वर्कआउट गरेन भने चाहिँ नुहाउँदिनँ क्या। म हप्तामा एक दिन चाहिँ रेस्ट गर्छु, वर्कआउट चाहिँ डेली हो, डेली नुहाउँछु। अनि एक दिन त्यो शनिबार चाहिँ रेस्ट गर्छु कि म फेरि। कोही बेला फेरि कुनै बार हुन्छ यसो रुटिनहरू बिग्रेको बेलामा, मतलब डेली लाइफ बिग्रेको बेलामा म के भने एकदमै मतलब फोकस भनौँ न, अब फोकस टाइप मान्छे भयो क्या। जस्तै अब सोचेर चल्ने कदमहरू, मतलब सोची सोची के, मतलब धेरै भन्यो, सोची सोची चल्ने होइन। अनि यो भ्लग चाहिँ त्यही हो, म चाहिँ हजुरलाई भन्न लागेको के भने स्टार्ट गर्न लागेको मैले भ्लग। अब चाहिँ रेगुलर अपलोड हुन्छ भिडियोहरू पनि। मैले अस्ति हामीले एउटा हालिहाल्यौँ के अरे होइन, मन्सा र मेरो एउटा भिडियो थियो एक्टिङको, त्यो बुझ्ने बुढी भनेर मैले अब टाइटल नै आएन कि, अनि यत्तिकै सेट गरिदिएँ होइन, अनि अपलोड गरिदिएँ। सो त्योमा राम्रो राम्रो कमेन्ट आएको थियो, thank you त्यसको लागि। अनि त्यस्तै माया दिनु, अझै नि सोचिरहेको मैले राम्रो राम्रो भिडियोहरू मेरो चाहिँ दिमागमा चल्छ होइन, कन्सेप्टहरू स्टोरीहरू चल्छ दिमागमा आइरहेको हुन्छ, बट बनाउन पाइँदैन कि, केही न केही अब त्यही हो, प्रब्लमै प्रब्लम। सर्ट्सहरू पनि अहिले बनाउन पाएन हेर्नु, सर्ट्सबाटै यत्रो सब्सक्राइबर भयो, सब्सक्राइबर गेन भयो, सब सर्ट्सले हो क्या हाम्रो चाहिँ च्यानल, मतलब यो अपलोडहरूमा चाहिँ खासै भ्युज आउँदैन, त्यो पनि म यत्तिकै हालिदिन्छु अब के गर्ने के गर्ने भएर। अनि सर्ट्समा चाहिँ भ्युज आउँछ, लाइक आउँछ, अनि सब्सक्राइबर गेन हुन्छ नि त।
सो सर्ट्स चाहिँ अब बिस्तारै बनाउनु पर्ला नि केही टाइम मिलाएर। त्यस्तै पनि मान्छे नि आफ्नै बिजी, म पनि अब आफ्नै काम, अब त्यही हो, बिजी बिजी भएपछि त्यसरी। सो अनि सब्सक्राइबर 17,000 पुगाइदिनु भयो, त्यसको लागि धेरै धेरै thank you. 20,000 पुगायो भने सेलिब्रेसन हानौँला भनेको, बट अब साथीहरूसँग भेट्यो भने सेलिब्रेट गरौँला एकचोटि। साथीहरू भेटेको न्यू पनि अनि सब्सक्राइबर नि 17K भए, अनि जस्ट इन्जोय होइन। बाई the way म मोटा है, मोटा म वेट गेन गरेको क्या, बल्किङमा छु, मतलब फिटनेस हल्का फुल्का, मतलब पहिला त धेरै पातलो थियो नि त, अनि अहिले चाहिँ अलि मोटाएको के हल्का, के भन्छ कपडाहरू लगाएको सुहाउनको लागि, अलिक गुड लुकिङ देख्नुको लागि, जस्ट किडिङ, जस्ट फिट भएको होइन। अनि अहिले म देखाउँछु, अब वर्कआउट हान्छु पहिला, त्यही खाएर खाएँ, आज फेरि चटपट खाएँ कि त्यही भयो, चटपट खायो, चिया खायो, अनि अलिक पेट उस हुन्छ कि, त्यो खाएर अलिक वर्कआउट हान्न अलिक झ्याउ के। म चाहिँ के भयो दुध राखेको थिएँ, अनि अब साथी आइहाल्यो। अब मेरो फेरि कस्तो बानी छ भने हाम्रो घरको फेरि अब पाहुना आयो कोही आयो भने फेरि मन चाहे खुवाइदिने के, त्यसो है। यसो अनि साथी भेटेपछि मेरो मुखमा नि फेरि कन्ट्रोलै हुँदैन फेरि, मतलब यतिकै चाहिँ म एकदमै डिसिप्लिन मान्छे हो, बट अब फ्रेन्ड्सहरू भेटेपछि त अब खाइदिउँ भनेर अनि जङ्क फुडहरू खाइदिने के, जस्तै अब चटपट भयो, मोमो, चाउमिन होइन, अनि त्यही हो, चिया स्या, स्या होइन चिया, ग्यास्ट्रिक हुने चिजहरू के, अनि पेट दुख्छ नि त, घोच्छ, नत्र त मैले त्यही खाँदिनँ त्यस्ता त्यस्ती त होइन। सो आज चाहिँ त्यही हो, आज वर्कआउट नगरौँ नगरौँ नि भए फेरि मनै लाग्दैन कि। सो त्यही हो, म अहिले देखाउँछु पसल चाहिँ हजुरहरूलाई है त। सो हाम्रो चाहिँ रामकोटे पनि आएर रहेछ, मेरो साथी एउटा छ क्या सँगै पढ्ने पहिला, त्यो रामकोटे भन्ने साथी नै आएको थियो यहाँ तल। यो चाहिँ त्यसको भाइ हो फेरि, भाइ रामकोटे राम्रोसँग जा। ए हँसाउँछ यसले चाहिँ ओभर गतिलो परेन, त्यही लिएर जा नि त, अनि त्यही साइड बाइक लिएर जा नि त, हँसाउँछ, इनोसेन्ट छ बिचरा। ओके गाइज, म चाहिँ अहिले नुहाइ धुवाइ गरेर नुहाएर लुगा सुगा धोएर बसेको। सो ए लुगा सुकाउने बिर्सेछु रोक्ने। ओके, सो लुगा सुकाएँ मैले होइन, अब कुरा गरौँ है त। सो म चाहिँ भुइँमा सुत्छु है साथीहरू, किनकि माथि यता कुना छ नि त बेड, सो कुनामा हावा आउँदैन पङ्खा, अनि म चाहिँ बेड सारा सारै गर्नुभन्दा बरु ओछ्यान भुइँमा ल्याएर अनि भुइँमा पल्टिङ भएर भुइँमै सुत्छु म चाहिँ। ओके, सो अब चाहिँ म हजुरहरूलाई हाम्रो पसल देखाउँछु है त, मम्मीहरूको दिदीबहिनी खाजा घर सानो स्टार्टअप। अब त्यही हो, मम्मीहरूलाई अब यस्तो हो क्या, अब घर बस्न झ्याउ लाग्छ नि त दिनभरि, सो त्यही कारणले पसल गर्नुभयो मम्मीहरूले। पहिला नि होटेल गरे हो नि त हाम्रो मम्मीले त, हाम्रो पहिला 7-8 वर्ष जति होटेलै चलायो नि त हामीले त पहिल्यैबाट। सो बिचमा चाहिँ 1 वर्ष जति चाहिँ छोडेको थियौँ, because हामी रुम सराएको थियो क्या, सो त्यही कारणले अनि हो। अब अहिले चाहिँ फेरि यता वीरेन्द्रनगर, यहाँ वीरेन्द्रनगर स्कुल अनि वीरेन्द्रनगर यता जनआदर्श कलेजको बिचमा यता खोल्नु भएको पसल, त्यही हो। अब घर बस्दाखेरि अब झ्याउ लाग्छ उनीहरूलाई होइन, दिनभरि यत्तिकै केही काम साम छैन, अनि सो अब पसल गरेपछि अब उनीहरूलाई टाइम पास पनि भयो होइन, काम गरे जस्तो नि हुन्छ, अनि हल्का फुल्का पैसा नि आउँछ नि त, घर खर्चलाई हेल्प गर्छ। ओके गाइज, आज चाहिँ मैले पसल देखाउन पाएन, सरी। सो मेरो चाहिँ यहाँ काम पऱ्यो घरमै होइन, सो नेक्स्ट भ्लगमा देखाउँला होइन, पक्का भोलि देखाउँछु म, पक्का भोलि नै भ्लग अपलोड गर्छु। अनि पर्सि चाहिँ हाम्रो साथीहरू भेट्ने प्लान भयो, पर्सि नै भ्लग भइहाल्छ। त्यसपछि निको पर्सि हामी त्यहाँ आउँछौँ सबै केटाहरू, ए पर्सि नै आउँछौँ यतै, अनि निको पर्सि नै भ्लग हुन्छ। त्यसपछि पर्सि भ्लगहरू चाहिँ अब रेगुलर आउँछ होइन। सो त्यही हो। अब म मेरो चाहिँ यहाँ हल्का फुल्का के भनौँ, खाना बनाउने काम छ होइन, खाना बनाउँ पहिला 6 नि बजिसकेको छ, अनि सो म खानासाना बनाउँछु। अनि त्यही हो, आजलाई यति नै। I hope हजुरहरूलाई यो भ्लग राम्रो लाग्यो होला। सो यसमा त्यही स्पेसल त केही थिएन, त्यही पनि हल्का फुल्का मिठो गफ गफ थियो। मैले चाहिँ के के भनेर के गर्ने कसो गर्ने भनेर भनेको थिएँ हजुरहरूलाई। सो त्यही हो, लाइक गर्नु अनि च्यानललाई सब्सक्राइब गर्नु, नयाँ हुनुहुन्छ भने, रेगुलर भ्लग रेगुलर भ्युवर हुनुहुन्छ भने भिडियो सेयर गर्नु। Alright, love you guys.